यतिखेर हाम्रो बिचमा नेपाली कांग्रेसका नेता नवराज गुरु हुनुहुन्छ। नवराजजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर हजुर, धन्यवाद धन्यवाद।
अब नेपाली कांग्रेसभित्रको द्वन्द्व विवादहरू होइन, महाधिवेशन कहिले गर्ने, अब त गर्ने कि नगर्ने, चुनाव अघि गर्ने कि चुनाव पछि गर्ने कि विशेष महाधिवेशन गर्ने कि रेगुलर महाधिवेशन गर्ने भन्ने विवादको समाधान हुन्छ आजको केन्द्रीय समितिको बैठकमा?
हजुर, होइन, मलाई के लाग्छ भने यति लामो समयसम्म नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक लम्ब्याउनु हुनु थिएन। तर दुर्भाग्य के भन्यो भने यति लामो नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक भएर सारा केन्द्रदेखि जिल्लासम्म रहेका नेपाली कांग्रेसका भोटर र नेपाली कांग्रेस र प्रजातन्त्रको हित चाहने सम्पूर्ण नेपाली जनताले अत्यन्त ठुलो विस्मयमा तुल्याएको छ। त्यसकारणले गर्दा यो निर्णय चाँडोभन्दा चाँडो गर्नु पर्ने आजकै दिनमा यो नेपाली कांग्रेसको अधिवेशनको बारेमा टुङ्गो लगाउनुपर्छ। लेट गर्यो भने कांग्रेस र देशको लागि प्रजातन्त्रको लागि दुर्भाग्य हुनेछ। त्यसकारणले आजकै दिनमा यो टुङ्गाउनुपर्छ भन्ने मेरो मान्यता रहेको छ।
होइन, आजै टुङ्ग्याउनुपर्छ। कसरी टुङ्ग्याउने? सहमति हुँदैन नि त, नेताहरू आफ्नै अडानमा छन्।
होइन, हेर्नुहोस्, यो संसारमा सबभन्दा महत्त्वपूर्ण कुरो हरेक व्यक्तिले जोड्नुपर्ने, प्रजातन्त्रवादीले सोच्नुपर्ने कुरा के हो भने व्यक्तिभन्दा ठुलो पार्टी हुन्छ, पार्टीभन्दा ठुलो प्रजातन्त्र हुन्छ, प्रजातन्त्रभन्दा ठुलो देश हुन्छ। देश रह्यो भने प्रजातन्त्रको लागि लड्न पाइन्छ, प्रजातन्त्रलाई सुदृढीकरण गर्न सक्यो भने राष्ट्रियता बच्छ, राष्ट्रियता बचेर प्रजातन्त्र भयो भने हरेक व्यक्ति पार्टीको व्यक्ति व्यक्तिको कल्याण हुन सक्दछ। त्यसकारणले देशलाई मध्यनजर राखेर नेपाली कांग्रेस जस्तो ऐतिहासिक पार्टीले अत्यन्त संवेदनशील भएर यो राष्ट्रको लागि, देशको लागि, अहिले देश सङ्कटमा छ। जेनजी आन्दोलनको बीचमा भाद्र 23 र 24 गतेको जुन खालको एउटा आन्दोलन सुरुवात भयो, त्यसमा राष्ट्रियताप्रति 24 गतेको दिनमा राष्ट्रमा जुन खालको सम्पूर्ण देशको महत्त्वपूर्ण ऐतिहासिक धरोहरहरू क्षतविक्षत बनाए, त्यसले के देखाएको छ भने नेपालको राष्ट्रियतामाथि विदेशी हस्तक्षेप अथवा नेपालको हित नचाहने तत्त्वहरूको यो देशमा हाबी हुन थाल्यो भन्ने कुरा आभास भएको छ। त्यसकारणले राष्ट्रियतालाई जोगाउनको लागि, प्रजातन्त्रको संरक्षण, यो संविधान जोगाउनको लागि पनि अब नेपाली कांग्रेसले महत्त्वपूर्ण निर्णय गरेर जानुपर्ने बेला छ। नेपालमा नेपाली कांग्रेस मात्रै एउटा त्यस्तो पार्टी हो, ऐतिहासिक पार्टी हो, जसले प्रजातन्त्र सधैँभरि रक्षा गरेको छ। प्रजातन्त्रको धरोहर हो, प्रजातन्त्रको मसिया हो। विश्वेश्वर प्रसाद कोइरालाले प्रतिपादन गरेको गणेश मान्झी, कृष्णप्रसाद भट्टराई आदि आजसम्म आएका सम्पूर्ण नेताहरूले जुन दुःख, त्याग, तपस्या, बलिदान गरेर आएको बचाएको देश, राष्ट्रियता, प्रजातन्त्रलाई अब संरक्षण गर्ने र यो संविधानलाई बचाउने दायित्व पनि नेपाली कांग्रेसकै हो। त्यसैले नेपाली कांग्रेसले कुनै पनि हालतमा महाधिवेशनको टुङ्गो लगाउनु पर्छ।
होइन, महाधिवेशन टुङ्गो लगाउनुपर्छ त्यो तपाईँको छ नि काङ्ग्रेसभित्रको आन्तरिक द्वन्द्वको समाधानका उपाय दिनुहोस् न पहिला। महाधिवेशनको टुङ्गो त तपाईँले लगाउनुहोस्, घोषणा गर्नुहोस्, किनभने केन्द्रीय समितिको बैठकमा अझै पनि घोषणा गर्न सक्नु भएको छैन। तर आधार दिनुहोस् न, 1 2 3 सहमति कसरी गर्ने? जस्तो 3वटा समूह काङ्ग्रेसमा छ अहिले। एउटा समूह भनिरहेको छ चुनावपछि महाधिवेशन गर्ने, अर्को समूह भनिरहेको छ होइन रेगुलर महाधिवेशन गरौँ तर चुनाव अघि नै गरौँ, अर्को समूह भनिरहेको छ विशेष महाधिवेशन गरौँ।
हजुर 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 हजुर,
अनि निकास कसरी दिने त?
हेर्नुहोस्, यो के छ भने मैले अघि नै भने कि
अहिले कसरी दिने क्या? तपाईँले भनेको कुरो छोडिदिनुहोस्, अब निकास कसरी दिने त? तीन पक्षको बिचको सहमति के त?
निकास भनेकै अहिले निकास भनेकै के हो भने अहिले अधिवेशन नेपाली कांग्रेसको निमित्त अपरिहार्य हो, अधिवेशन गर्नु नै पर्छ। तर सन्दर्भ र समय र परिस्थितिले अधिवेशन यदि वर्तमान सन्दर्भमा नेपाली कांग्रेस सोच्नुपर्ने कुरा के हो भने अहिले अधिवेशन जस्तो अघि पहिले सुरुवात नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक भइरहेको बेलामा त्यही बेला अधिवेशन तोक्नु पर्ने हो। लेट गर्दा गर्दा यति अवस्था बनायो जसले गर्दाखेरि सारा नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधि नेपाली कांग्रेसको चिन्तकहरूलाई यसले अत्यन्त ठुलो एउटा अब कस्तो अवस्था बनाएको छ भने किन कांग्रेसले यस्तो गर्यो भन्ने अलमलमा पारेको छ। यो परिस्थितिमा नेपाली कांग्रेसले एउटा खालको सहमति ल्याएर गर्नु पनि जरुरत छ। अहिले सुनिएको छ 54% साथीहरूले विशेष महाधिवेशन सके नियमित, नसके विशेष अधिवेशनको कुरा उठाउनु भएको छ। एक थरी साथीले होइन, निर्वाचनभन्दा अगाडि गर्दा नेपाली कांग्रेसको घात प्रतिघात हुन्छ, अन्तर्घात हुन्छ, त्यसकारणले योभन्दा पछाडि गर्नुपर्छ भन्ने खालको कुरो उठेको छ। एक थरी साथीले होइन यो बिचमा सहमतिको अवस्था गरौँ न भन्ने खालको कुरो पनि आएको छ। यो राम्रै कुरो हो। 54% गरेको पनि वास्तवमा उहाँहरूलाई पनि सम्मान गर्नु पनि जरुरत छ।
अधिवेशन निर्वाचनपछि अधिवेशन गर्ने यो कुरो पनि नराम्रो कुरो होइन। बीचमा सहमति गरेर ल्याउनुपर्छ भन्ने एउटा जुन साथीले केही कुरा उठाउनु त्यो पनि नराम्रो कुरो होइन। तर वर्तमान सन्दर्भमा सबभन्दा नेपाली काङ्ग्रेस सोच्नुपर्ने कुरा के हो भने हेर्नुहोस् है, नीति हेर्नुहोस्, नीति तयार नीति नेपाली काङ्ग्रेसले नीति तयार गरेर तिनवटा कुरा विचार गर्नुपर्ने चाहिँ, एउटा तत्काल गर्नुपर्ने नीति, एउटा अल्पकालीन नीति, एउटा दीर्घकालीन नीति।
होइन, के गर्ने त भन्नुहोस् न, तपाईँले व्याख्या नगरिकन भन्नुहोस्, सिधा प्रश्न सिधा उत्तर दिनुहोस् न। के गर्ने त? महाधिवेशन कहिले गर्ने?
म अहिले के भन्न चाहन्छु भने अब नेपाली काङ्ग्रेसको
नीति त धेरै छ नि काङ्ग्रेसमा, नीतिको कारणले हो र अहिले त नेतृत्वको कारणले काङ्ग्रेस असफल भइरहेछ।
एकदमै प्रत्येक व्यक्तिको महत्वाकांक्षाको पराकाष्ठा बनेको कारणले गर्दाखेरि यो अधिवेशन लम्बिरहेको छ। यो गलत हो। सारा केन्द्रीयको यो नेताहरूको द्वन्द्वले गर्दा, महत्वाकांक्षाले गर्दा काङ्ग्रेसलाई अत्यन्त कमजोर बनाएको छ। यो कुरो नेताहरूले सोच्नु पर्ने कि नपर्ने? खोइ आज राजनेता नेपाली काङ्ग्रेससित जन्मिएको हामी यो पार्टी त विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह र कृष्णप्रसाद भट्टराई जस्ता अत्यन्त महात्माहरूले जन्माएको पार्टी हो नि त। अङ्ग्रेजीमा एउटा भर्सन छ कि it is more precious to give than to receive. मान्छेले प्राप्त गर्नुभन्दा दिन सक्नुपर्छ। भगवान बुद्धले दिए, महात्मा गान्धीले दिए, विश्वेश्वर प्रसाद कोइरालाले दिए, गणेशमान सिंहले दिए, कृष्णप्रसाद भट्टराईले दिए, कहिले उहाँले लिन खोज्नु भएन। यो कुरा अझ नेपाली काङ्ग्रेस विश्वेश्वर प्रसाद कोइरालाका चेलाहरूले किन बुझ्न सकेन? उहाँले खालि लिन मात्र खोज्नुभयो, दिन खोज्न सक्नु भएन। त्यही कारणले गर्दाखेरि यो जुन परिस्थिति बनेको छ यसलाई निराकरण गर्नुपर्छ। यसको निमित्त अब कुनै पनि हालतमा महाधिवेशन, विशेष महाधिवेशन हुन सक्ने अवस्था छैन। यो चाहिँ के छ भने अहिले काङ्ग्रेसले नियमित अधिवेशन गर्नुपर्छ। नियमित अधिवेशन गर्न पनि चुनावभन्दा अगाडि अहिले हुन सक्ने परिस्थिति छैन। त्यस कारणले गर्दा अहिले नेपाली काङ्ग्रेस महत्त्वपूर्ण तत्काल गर्नुपर्ने नीति के हो भने फागुन 21 गतेको निर्वाचनलाई नेपाली काङ्ग्रेसले पूर्ण रूपबाट काङ्ग्रेसले सर्वसत्बाट निर्वाचन जाने भन्ने निर्णय गरेर जानुपर्छ।
त्यसो भए अहिले महाधिवेशन होइन, निर्वाचनपछि मात्र महाधिवेशन।
यसको निमित्त हेर्नुहोस्, होइन, परिस्थिति तेलिसक्यो। अहिले चाहिँ के छ भने नियमित महाधिवेशन पहिला सुरुवात गरेको गरी निर्णय गरेको हुन सक्थ्यो, तर अहिले के छ भने यो अवस्था समयले यो दिएको छैन काङ्ग्रेसलाई। त्यस कारणले गर्दा गर्नु पनि के छ भने हेर्नुहोस्, मैले धेरै पहिला एसएलसीमा प्रोजमा एउटा 3 क्वेसन गर्ने थियो। What is the most important time, what is the most important person, where is the most important place भने के महत्त्वपूर्ण समय के हो, महत्त्वपूर्ण व्यक्ति को हो, महत्त्वपूर्ण ठाउँ को हो भने के। आज महत्त्वपूर्ण समय भनेको के हो भने हरेक प्रजातन्त्रवादीको लागि राष्ट्र राष्ट्रियता जोगाउनुको निमित्त अहिले निर्वाचन हो। र त्यो निर्वाचन महत्त्वपूर्ण समय भनेको फागुन 21 गतेको समय हो। महत्त्वपूर्ण व्यक्ति भनेको सुशीला कार्की नै हो। र where is the most important place Nepal हो। नेपालमा अहिले सुशीला कार्कीले गरेको चाहिँ फागुन 21 गते निर्वाचनलाई सर्वसत रूपबाट बिना शर्त सम्पूर्ण पार्टीहरूले सहयोग गरेर जानुपर्छ, निर्वाचन गर्नुपर्छ। तब मात्रै के छ भने यो देशमा राष्ट्रियता बच्छ, प्रजातन्त्र बच्न सक्छ। देश विगतमा 24 गतेको जस्तो अत्यन्त ठुलो पराकाष्ठाबाट देश बच्न सक्छ। यसको निमित्त हेर्नुहोस्, एउटा म तपाईँलाई एउटा महाभारतको एउटा उदाहरण दिन चाहन्छु। महाभारतमा 5 पाण्डवलाई दिएको खञ्जर भूमिमा जहाँ नागवंशको राज्य थियो त्यसमा तक्षकले राज्य गर्दथे। त्यो तक्षकले राज्य गर्दाखेरि सारा भगवान कृष्णले 5 पाण्डव लगाएर सारा त्यो फाँड्दाखेरि सारा नागवंश समाप्त भयो। नागवंश तक्षकले 5 पाण्डव लड्न सकेन, तर त्यो तक्षकले अन्तिममा कर्णको बाणमा बसेर यस्तो अमुक बाण थियो कर्णको कि त्यो बाणको टुप्पामा तक्षक बसेर अर्जुनलाई समाप्त गर्न खोजेको थियो। यदि त्यो बेला भगवान कृष्णले नबचाएको भएको भए महाभारत त्यही बेला समाप्त हुन्थ्यो र अधर्मको जय धर्मको परास्त हुन्थ्यो। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेसले यो चाहिँ मतलब फागुन 21 गतेको निर्वाचनलाई सम्पन्न गर्न सकेन भने विभिन्न तत्त्वहरू जो नेपाललाई नेपालको अहित चाहने विभिन्न तत्त्वहरू नेपालभित्र इन्ट्री गर्नेछन् र 24 गतेको जस्तो अवस्था सिर्जना भयो भने यो देश हुन्छ के? अनि नेपालले चाहिँ अझ व्यक्तिगत महत्त्व व्यक्ति व्यक्ति ल्याएर चाहिँ अहिले चाहिँ जुन साथीहरूले अहिले लडाकु मचाउनु भएको छ यो त सारा देशको लागि त घातक हो नि त। उहाँले सोच्नु पर्ने कि नपर्ने? कुनै व्यक्ति विशेष महत्त्वपूर्ण कुरो हो। बीपी कोइराला नहुँदा पनि, गणेश मान्छे नहुँदा पनि, कृष्णबहादुर भट्टराई नहुँदा पनि
अब तपाईँले छन् नेताको नाम भजाएर खाने कुरा छोडिदिनुहोस् है नवराजजी।
त्यो गर्न भएन भन्न खोजेको
अब तपाईँहरू खालि गिरिजा प्रसाद कोइराला, कृष्ण प्रसाद भट्टराई, गणेशमान सिंह, बीपी कोइराला, सुवर्ण शमशेरको नाम चाहिँ अब भजाएर नखानुहोस्, पहिला आफ्नो क्षमता प्रदर्शन गर्नुहोस्।
होइन। उहाँ नहुँदा पनि यो देश चल्यो भने नि उहाँहरू
किन तपाईँहरूले अहिले अति गर्नुभएको छ, किन काङ्ग्रेस पार्टी भनेको आज अनिर्णयको बन्दी भएको छ।
काङ्ग्रेस पार्टीमा आज धेरै सङ्कटहरू छ, सुन्नुहोस् है। व्यवस्था परिवर्तन गरेर के होइन, अवस्था परिवर्तन गर्न सक्नु भएन, देश बनाउन सक्नु भएन।
एकदम एकदम
अहिले काङ्ग्रेसमाथि पनि आक्रमण भइराखेको छ काङ्ग्रेसले, किनभने अवसर पाएको थियो, त्यो अवसर पनि सदुपयोग गर्न सकेन। जेनजी पुस्ताको मागलाई तपाईँहरू आत्मसात गर्न अझै पनि सकिरहनु भएको छैन, आन्दोलनलाई अझै पनि स्वीकार्नु भएको छैन। र एमाले त सडकमा आइसक्यो, एमाले त अब जेनजीमाथि जाइ लाग्न पनि तयार छौँ हामी भनेर भनेको छ। यदि उनीहरू हामीमाथि जाइ लाग्यो भने हामी चुप लागेर बस्दैनौँ भनेर घोषणा गरिसकेको अवस्था छ होइन। अनि तपाईँकै पार्टी सभापति शेरबहादुर देउवा ओलीको बोलीमा लय मिलाउँदै संसद पुनर्स्थापना जान सक्छौँ हामी भनेर भन्नुहुन्छ।
हजुर
अनि के कुरा गर्ने तपाईँहरूले भने?
होइन, एउटा कुरा के हो भने अहिले जेनजीहरू भनेको एकदम निष्कलङ्क, एकदम अत्यन्त राम्रो विचार लिएर गरेको जेनजीहरू हो। जेनजीको आन्दोलनमा विभिन्न तत्त्वहरू पछि जुन खालको चाहिँ स्थिति सिर्जना गर्यो, यसले अब जेनजीहरूले पनि उहाँले सोच्नुपर्ने अवस्था आएको छ, एक नम्बरमा। दुई नम्बरमा के छ भने जेनजीको आन्दोलन भनेकै हिजोको नेपाली काङ्ग्रेसले सपोर्टर गरेको केपी ओलीको सरकारले गरेको शासनमा सुशासन हुन सकेन। त्यसमा चाहिँ नि भ्रष्टाचार र साँच्चै भन्ने हो भने अत्यन्त ठुलो प्रजातन्त्रको निमित्त घातक बन्ने कार्य सञ्चालन गर्ने अवस्था सृजना गर्यो। त्यस कारणले गर्दाखेरि त्यही व्यवस्था परिवर्तन भएर अवस्था परिवर्तन गर्न नसकेको कारणले गर्दा जेनजी आन्दोलन आएको हो। यसलाई मध्यनजर राखेर अब नेपाली काङ्ग्रेस कुनै पनि हालतमा संसद पुनर्स्थापनाको कुरो होइन, निर्वाचनमा जानु पनि बाध्यात्मक परिस्थिति छ। कुनै पनि हालतमा निर्वाचन भएन यो देश अत्यन्त सङ्कट भुमरीमा देश जान्छ। त्यस कारणले यसलाई बचाउनको लागि महत्त्वपूर्ण भूमिका नेपाली काङ्ग्रेसले अदा गर्नु पनि जरुरत छ। यो कुरो मैले अघि नै भने नि, सबै नेपाली काङ्ग्रेसका नेताहरूले बीपी कोइराला, गणेश मानसिंह, कृष्णप्रसाद भट्टराई बारे सोच्नु पर्यो क्या। आफूले लिन खोज्ने होइन कि राष्ट्रको लागि दिन खोज्नु पर्यो, प्रजातन्त्रको लागि दिनु पर्यो क्या। उहाँहरू व्यक्तिगत पार्टी सभापति भएर के गर्न सक्छ? उहाँहरू चाहिँ व्यक्तिहरू प्रधानमन्त्री भएर पार्टीहरू के गर्न सक्छ? यदि काङ्ग्रेसमा कुनै पनि आपसमा सहमति भएर राष्ट्रको लागि एक साथको साथ अगाडि जान सकेन भने अहिलेको आवश्यकता भने कलेक्टिभ लिडरसिप हो क्या। हिजो सत्ययुगमा एउटै व्यक्तिले सबै कुरा गर्न सक्दथ्यो, अहिले यो कलियुग हो। कलियुगमा सङ्घीय शक्ति कलियुगे भनेर भन्दछन्। त्यसकारण यो कलियुगमा सबै पार्टीका व्यक्तिहरूले, नेताहरूले कलेक्टिभ लिडरसिप डेभलप गरेर अझ अगाडि बढ्यो भने चाहे काङ्ग्रेस हो, चाहे एमाले हो, चाहे अरू पार्टी हो, कलेक्टिभली यो राष्ट्रको यो संविधानलाई बचाएर राष्ट्रलाई बचाएर अगाडि बढ्नु पनि आवश्यकता हो। अनि यसलाई बिर्सेर व्यक्तिगत महत्त्वाकांक्षा जाने
त्यसमा ठ्याक्कै तपाईँको भनाइ अब निर्वाचनमा जाने, महाधिवेशन अहिले नगर्ने, निर्वाचनपछि गर्ने
महाधिवेशन अहिले हुनै नियमित अधिवेशन गर्ने हो, विशेष अधिवेशन हुनै सक्दैन यो परिस्थितिमा।
होइन। गगन थापा र विश्वप्रकाश शर्माले हिजो के भन्नुभएको छ भन्दाखेरि काङ्ग्रेसका केही केन्द्रीय सदस्यहरूलाई भेटेर केन्द्रीय सदस्यहरूसँग अन्तर्क्रिया भन्नुभएको छ, यदि चुनाव अघि नेतृत्व परिवर्तन भएन भने हामी निर्वाचनमा जाँदैनौँ, उम्मेदवारी दिँदैनौँ।
त्यसका हजुर हजुर उहाँले यो कुरालाई पुनर्विचार गर्नुपर्छ।
उहाँहरूको घोषणा आइसक्यो।
उहाँहरू राम्रो मान्छे हुनुहुन्छ, काङ्ग्रेसको लागि आशा लाग्ने व्यक्तिहरू हो, तर उहाँले के पनि विचार गर्नुपर्छ भने बीपी कोइराला, गणेश माझी, कृष्णप्रसाद भट्टराई नहुँदा पनि यो पार्टी चलेको छ। उहाँहरू एउटा साधन हो, साध्य होइन। उहाँहरू नहुँदा पनि यो पार्टी चल्न सक्छ भन्ने कुरो उहाँले सोच्नु पर्यो क्या।
त्यसो गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला नहुँदा पनि पार्टी चलेको छ, गगन थापा, विश्वप्रकाश शर्मा नहुँदा पनि पार्टी चल्छ,
वर्तमान समयमा उहाँहरूको आवश्यकता छ, पार्टी चल्छ, चुनाव हुन्छ, तर उहाँहरू काङ्ग्रेसको आशाको केन्द्र हो।
चुनाव हुन्छ।
उहाँले त्यो निर्णय फिर्ता लिनुपर्छ र उहाँले बिना शर्त निर्बाध रूपबाट निर्वाचनमा जाने। काङ्ग्रेस केन्द्रीय कार्य समितिमा आज निर्णय गर्नुहोस् न, व्यक्ति व्यक्तिले चुनाव जान्छु भन्नुहुन्छ। अहिले नेपाली काङ्ग्रेस सर्वसम्मत रूपबाट निर्वाचन जाने घोषणा गर्नु पर्यो। त्यसमा अल्पकालीन के तत्काल गर्नुपर्ने नीति, अल्पकालीन नीति र दीर्घकालीन नीति तय गर्नुपर्छ। तत्काल गर्नुपर्ने नीति भनेको यसमा काङ्ग्रेसले आज सर्वसम्मतबाट यो चाहिँ फागुन 21 को निर्वाचन भाग लिने भनेर गर्नुपर्छ। दोस्रो काल अल्पकालीन नीति भनेको त्यसपछि अवस्थामा नेपाली काङ्ग्रेसले चुनावपछि जो जेनजीले गरेको मागहरू छ नि, सुशासनको निमित्त, भ्रष्टाचार कारवाही गर्नुको निमित्त आदि आदि सारा कुराहरू अल्पकालीन नीतिगत अन्तर्गत पर्छ। र दीर्घकालीन नीतिमा चाहिँ के छ भने त्यही संसदबाट बनेको दुई तिहाईले यो नेपालको संविधानमा जो जो गर्नुपर्ने संशोधनहरू गर्नु पनि जरुरत छ। जस्तो अहिले मधेसको कुरो उठाएको छ, जनजातिको कुरा उठेछ, दलितहरूको कुरो उठाएछ, यो विपन्न वर्गको कुरो उठेको छ, आदिवासी जनजाति, दलित, महिला र यो पिछडिएको वर्गको यो संविधानले हामीलाई सम्बोधन गर्न सकेछ भन्ने कुरा उठेको छ। यी सारा कुरालाई सम्बोधन गर्न त निर्वाचन हुनु पर्यो नि, अनि पार्लियामेन्ट चाहिँ मतलब यसलाई दुई तिहाईले चाहिँ गर्नुपर्ने, संविधान संशोधन गर्नु त आवश्यक कुरा त अब आउने संविधानले त्यो गर्नुपर्छ। सबभन्दा महत्त्वपूर्ण अर्को कुरा के उठेको छ भने अहिले सारा नेपाली काङ्ग्रेसको नीतिलाई धार्मिक स्वतन्त्रता नेपाली काङ्ग्रेसको चार तारामध्ये एउटा तारा हो। त्यसमा अहिले काङ्ग्रेसले के गल्ती गर्यो भने
अब ठ्याक्कै भन्नु, तपाईँहरू छ नि हिन्दू राष्ट्रको पक्षमा, ठ्याक्कै भन्नुहोस्, हामीसँग समय छैन, अब ठ्याक्कै भन्नु।
होइन, हामी चाहिँ के छ भने हिन्दू राष्ट्र पनि होइन, के अरे केही धर्मनिरपेक्ष होइन, धार्मिक स्वतन्त्रता चार तारामध्ये एउटा तारा मैले अघि तपाईँले भन्न खोजेँ नि, धार्मिक स्वतन्त्रताको पक्षले अगाडि बढ्नुपर्छ, जहाँ सम्पूर्ण हिन्दूहरू पनि अटाउन सक्छन्, के अरे हिन्दू धर्म नभएका मान्छे अटाउन सक्छन्। विशेष प्रसाद कोइरालाले प्रतिपादन गरेको धार्मिक स्वतन्त्र आजको आवश्यकता हो। यही अन्तर्गत नेपाली काङ्ग्रेस जानुपर्छ भन्ने मेरो मान्यता रहेको छ।
Thank you so much Navraj Gurungji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you sir,
धन्यवाद। जान्दै धेरै समयपछि तपाईँले सम्झिनु भएकोमा हामी जस्ता अहिले ओझेलमा परेका जो 52-53 वर्ष लगातार काङ्ग्रेसभित्र रहेर पनि कहिले अपर्च्युनिटी नपाएका तपाईँले सम्झाउनु भयो। ऋषिजी धेरै धेरै धन्यवाद, धेरै तपाईँले हामीलाई सम्झाउनु भयो, हामी अत्यन्त खुसी छौँ। धन्यवाद।
thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क,